उहाँ भनेको 27 गते बिहान अन्दाजी 5 बजीतिर हराउनु भएको, चैत्र गत 27। कहाँ गई त भनेर अनि बिहा पो गई कि भनेर भने त्यहाँ काम पनि अब त्यसरी गाउँघरको चलन होइन, अलिकति त्यतातिर गइपो भनेर, तर त्यसरी चाहिँ शङ्का गरेन, कतै गइ पो हाल्यो कि भन्ने खालको सोचेँ।
ए माइली छ आएको छ भनेर भन्नुभयो। अनि कुरा थिएन त भेना, मलाई त थाहा भएन त, आउनु भएन भनेर मैले भनेँ। अनि त्यस पछाडि भेनालाई मैले के के भएर भनेर भनेँ। अनि त्यहाँदेखि होइन घरमा छैन भन्नुभयो। कहिलेदेखि भन्दा हिजो बिहान 5 बजी,
होइन, त्यो दिन चाहिँ मैले कल गरेको थिएन है, मैले यो 28 गते
28 गते, 28 गते, 28 गतेको कुरा। बिहान त्यस्तै कति बजी, 5 बजी।
5 बजी कति बजेको थियो त्यो त थाहा भएन।
अनि तपाईँले फेरि दोस्राचोटि दोहोऱ्याएर सोध्नु भएन कि त किन आएको थिइस् भनेर?
कसरी सोध्नु, सधैँ आउने जाने गर्थेँ त, अनि कसरी सोध्नु, देखेन अरे, देखेन अरे।
उसले देखेन अरे कहीँ गएको यताउता कहीँ देखेन।
त्यो
त्यो छोरी मान्छे अब यताउता हुन्छ नि त, तर त्यो बजार यताउता जाने यता कोहीसँग यताउता त्यस्तो चाहिँ छैन।
त्यस्तो भयो।
स्काई ब्लू कलरको त्यो मैले किनेको थिएँ।
त्यो चाहिँ मलाई थाहा छैन,
बास्ट यो एउटा छ कपडा, त्यो मात्रै छैन, अरू सबै छ कपडा।
त्यो चाहिँ मलाई थाहा छैन।
उहाँले चाहिँ कस्तो लगाएको थियो कपडा?
अब त्यो
त्यो बेलुका चाहिँ
मैले यहाँ सर्च गर्दाखेरि, यहाँ कुरा बुझ्दाखेरि मैले हुलियामा यो दिएँ होइन, पछिबाट
ए हुलियामा, हुलियामा
भेनाले मलाई भन्नुभएको यो कपडा लगाएको।
पछिबाट खोजी गर्दाखेरि एउटा तपाईँको उनी कलरको बाक्लो छ है, आउटर सिस्टमको क्या, त्यो यो साल लाएको छ नि त,
ए त्यो त उयो हो बिरालोको जस्तो।
हो त्यो र
तपाईँले पुलिसलाई चाहिँ यो हुलिया दिनु
पुलिसमा चाहिँ यो हुलिया दिनुभयो।
पुलिसमा चाहिँ यो हुलिया दिएको छ, करेक्सन गर्नु भन्दा मिल्दैन भनेर।
ए होइन, तपाईँले किन यो हुलिया दिनु, अर्को लगाएको छ
होइन, झटपट हेर्दाखेरि यो झुन्डाइराखेको थियो नि त, यो थिएन नि त त्यतिखेर।
त्यतिखेर? ए अनि पुलिसले अहिले के भन्छ त अर्को हुलिया दिनु?
के भन्छ हुलिया, अब यो वस्त्रमा चाहिँ अब करेक्सन गर्नु मिल्दैन। अब त्यो भन्ने कुरो अब हुलिया भनेको वास्तवमा भनेको अब उसको शारीरिक बनावट होइन, अनि उसको मुखाकृति अनि अरूलाई भनेर बुझ्छौँ। त्यो त भोलि उता गएर अब किनेर अर्को चेन्ज गरेर लाउनु पनि सक्छन् भन्ने कुरा चाहिँ भयो। त्यो
कसले? पुलिसले? पुलिसले त्यसो भन्यो?
पुलिसले त्यसो भन्यो,
ए पुलिसको नम्बर छ?
त्यसको नम्बर छ
त्यो त्यहाँको छ नम्बर?
नम्बर छ।
ए फोन गर्नुपर्छ पुलिसलाई।
दर्शकबिन नमस्कार। आज भने हामी तपाईलाई पाँचथरको फाक्तालुङ भन्ने ठाउँमा लिएर गएका छौँ, जहाँ चाहिँ रेणुका राई नाम गरेकी महिला जसको पेटमा 3 महिनाको बच्चा छ, उनी रातारात गायब भएकी छिन्। र यतिखेर हामी ती रेणुका राईका श्रीमान विक्रम आङदेम्बेको घरमा आइपुगेका छौँ। उनको घरबाट रेणुका राई रातारात गायब भएपछि उनको माइती पक्षले उनलाई चेपिरहेका छन्। दर्शकबिन, आखिर उनको माइती पक्षले भन्दै गरेका छन्, हाम्रो चेली कता गयो, कहाँ गयो, कुन अवस्थामा छिन्। 3 महिनाको गर्भावस्था पनि रहेको थाहा पाएपछि झन अवस्था गम्भीर भएको छ। दर्शकबिन, माइती पक्षले ज्वाइँलाई केरकार गरिरहेको छ, आखिर बहिनीलाई कहाँ लिएर गयो त? तर यता विक्रम आङदेम्बेले भने अलरेडी पाँचथरमा निवेदन दिइसकेका छन्। श्रीमती हराएको भन्ने खबर उनले प्रहरी प्रशासनमा जाहेरी दिइसकेका छन्। यतिखेर विक्रम आङदेम्बेको श्रीमती रेणुका राई बेपत्ता भएकी छिन् भने यता माइती पक्षले पनि उनैलाई चेपिरहेका छन्।
दर्शकवृन्द, आज हामी पाँचथर जिल्लाको फागुनन्द गाउँपालिका
दर्शकबिन, आखिर के त उनी कहाँ गए, कुन अवस्थामा छिन्, हामी केही कुरा गर्नेछौँ माइती पक्ष र विक्रम आङदेम्बेसँग।
नवमी डाँडा जहाँ चाहिँ फ्रेममा देखिराख्नु भएको छ उहाँको श्रीमती उहाँले जितेकी श्रीमती बिहान पख उठ्दाखेरि एक्कासी कसै पनि नदेखि।
आउनुहोस्, उहाँहरूको जस्ताको त्यस्तै कुरा हामी तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा, सल्लाह सुझाव भए अनिवार्य कमेन्टमा लेख्नुहोला।
लिम्बू, आज हामी पाँचथर जिल्लाको फागुनन्द गाउँपालिका वार्ड नम्बर 1 नवमी डाँडा छेउ 4 घरे टोलमा आएको छौँ, जहाँ फ्रेममा देख्दै हुनुहुन्छ र उहाँको श्रीमती चाहिँ जस ठाउँमा सुतिरहेको बेला बिहान पख उठ्ने बित्तिकै बिहान एक्कासी गायब भए र कसैले थाहा छैन। प्रहरी प्रशासनमा निवेदन दिए, त्यता सबै थोक भइसक्यो, तर अहिलेसम्म लापत्ता छ। त्यस कारणले को लागि उहाँको साली र उहाँको जो हराउने उहाँको चाहिँ दाईहरू पनि आउनुभएको छ र श्रीमानको भाइहरू हुनुहुन्छ र के कारण थियो र कसरी थियो थोरै कुराकानी गर्छौँ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। सबैभन्दा पहिला उहाँ होइन ठिकै छ।
भेनाजु पनि भन्नु,
सबैभन्दा पहिला उहाँ जस हराउने हाम्रो हुनुहुन्छ, उहाँको नाम के हो?
रेणुका
रेणुका चामलिङ राई,
रेणुका चामलिङ राई र यता लिम्बूमा आएकोले आङदेम्बे भयो होइन।
विक्रम आङदेम्बे।
विक्रम आङदेम्बेको श्रीमती कहाँ गइन् त भन्ने थोरै कुराकानी गर्छु। नमस्ते,
हजुर नमस्कार हजुर होइन, तपाईँहरू मेरो विक्रम आङदेम्बे, नवमी डाँडा होइन, फागापा 1, वडा नम्बर 6, साबिक 4 गरे हाम्रो टोल भनेर चिनिन्छ होइन।
हजुरको नाम? हजुर हजुर। जस अब तपाईँको श्रीमती हराएको आज कति दिन भयो, कति गते हराएको?
उहाँ भनेको 27 गते बिहान अन्दाजी 5 बजीतिर हराउनु भएको, चैत्र गत 27।
अनि कति दिन भयो आज?
कति दिन भयो भनेपछि आज भनेको त्यस्तै 12 27 3 30, आज भनेको कति गते 11 11 3 14 दिन भयो ल फ्याक्ट।
11 14 दिन भयो होइन।
हजुर हजुर,
त 27 दिन कस्तो टाइममा कस्तो तरिकाको थियो हुनुहुन्थ्यो र त्यसरी हराउनु भयो?
त्यही त अब कस्तो टाइम कस्तो तरिका भन्ने कुरो त हामीलाई कुनै पनि अब शङ्का विवादै पनि छैन होइन। त्यही त उहाँ भनेको अब हामी बिहे गरेदेखि यहाँ ल्याएदेखि भनेको अब त्यस्तो खालको क्रियाकलाप पनि केही पनि छैन।
कुन होइन मतलब 27 गते कुन बखमा हरायो भन्ने खालको?
अन्दाजी 5 बजे
बिहानको?
तर देखिएन है, देखिएन।
बिहान त तपाईँसँगै चाहिँ सुत्नु भएको थियो उहाँ?
सुत्नुभयो, ऊ फ्याक्ट उठेको चाहिँ 4:30 बजी हो।
तपाईँले थाहा पाउनुभयो?
थाहा पाएँ, थाहा पाएर वल्लोपट्टि बेडमा बसेर केस पनि कोरेकी हो। तर यहाँ मुनि झरेर ड्रेस चेन्ज गरेको चाहिँ मलाई याद भएन। म 6 बजी मात्र उठेँ, किनभने गाउँ तलतिर गाउँमा एउटा छोरीको बिहा थियो, ऊ भाइ पनि छ होइन। बिहामा गइयो, साढे त्यस्तै 11-12 बजीतिर आइयो, 6 बजीसम्म सुतेँ, उ गरेँ आइयो। त्यसरी अब उसरी गई भन्ने एक शङ्का पनि छैन मलाई। तर
त्यसो भए ठ्याक्कै तपाईँले 6 बजी मान्छे छैन भने थाहा भयो बिहानको।
6 बजे मात्र थाहा भयो मलाई।
अनि थाहा भएपछि तपाईँले के गर्नुभयो?
थाहा भएपछि मैले के भयो त, थाहा भयो भन्दा पनि अब यसो हो नि, अब त्यहाँ बिहा थियो होइन, बिहामा पनि बोलाएको थियो, अब गाउँघर अब अलिकति हेल्प गर्ने अब त्यस्तै खालको चलन छ, अब कतै त्यहाँ पो झरी कि उ गरी कि भन्ने खालको कुरा भयो। अनि त्यो पनि छैन। अनि सधैँ अगाडि अगाडि उठेर यता त्यता गर्ने गर्थे। अनि त्यही त म 6 बजी उठेर अब तल किचनमा जाँदाखेरि आमाले यता यता खाजा नास्ता यता बनाएर राख्नु, होइन तपाईँको बुहारी उठ्नु भएन के भयो भन्दाखेरि मम्मीले के भन्नुभयो भने होइन यो त उठे कि सधैँ अगाडि उठेर यता त्यता गर्थे, के भयो त आज के बिराम भयो भन्ने खालको कुरा गर्नुभयो मम्मीले उल्टै मलाई। त्यहाँदेखि अनि अलिकति गर्भवती नै बिराम पो भयो कि यता त्यता भनेर म आएर माथिल्लो रुममा हामी सुतेको थियौँ, माथिल्लो रुममा हेरेँ यता त केही पनि छैन।
कति बजिसकेको छ त्यतिखेर हेर्दाखेरि? कति बजी?
हेर्दाखेरि त्यो त टाइम मलाई याद भएन, हेरिनँ पनि, साँचो कुरा हो।
होइन यस्तो अब घाम कति बजी?
होइन घाम त उज्यालो भइसकेको थियो त्यतिखेर 6 बजी। अनि यता त होइन यो कहाँ गई त भनेर अनि बिहा पो गई कि भनेर भने त्यहाँ काम पनि अब त्यसरी गाउँघरको चलन होइन, अलिकति त्यतातिर गइ पो भनेर, तर त्यसरी चाहिँ शङ्का गरेन, कतै गइ पो हाल्यो कि भन्ने खालको सोचेँ, त्यो पनि छैन।
ल ठिकै छ। उहाँ हराएपछि ससुरालीलाई सबैभन्दा पहिला फोन कसले गर्नुभयो?
सबभन्दा फोन मैले भनेको इन्डाइरेक्टली रूपमा यो सालाई गरेको थिएँ, यशोदालाई,
यशोदा भनेको को हुन्?
काइला दाईको छोरी।
काइला दाजुको छोरी हो।
कतिखेर गर्नुभयो 27 गते? कतिखेर गर्नुभयो उहाँले? तपाईँले त भन्यो होला।
मलाई 27 गते त भनेन, 27 गतेको कुरा मलाई थाहा भएन। मलाई 28 गते म्याक्सिमम् 10:30 बजीतिर भेनाजुले कल गर्नुभएको थियो रहेछ, तर मैले त्यो फोन रिसिभ गरिनँ किनकि मेरो फोनको अलिकति प्रब्लम छ। अनि त्यहाँदेखि एकछिन पछाडि मैले ब्याक कल गरेँ।
तपाईँको भेना हो?
हजुर, मेरो नाम लक्ष्मी राई हो।
तपाईँको नाम?
अनि मैले फोन यसो हेर्दाखेरि मिस कल थियो। मिस कल हुँदाखेरि ठुल्ठुली फोन गर्नुभएको रहेछ त सोनिया किन उठाइनस् भन्दाखेरि उठेन मम्मी भन्यो। अनि त्यहाँदेखि ठिकै छ म ब्याक कल गर्छु भने। अनि मैले भेनाजुलाई भने, भेना फोन गर्नुभएको रहेछ भन्दाखेरि भेनाजुले के भन्नुभयो भने अँ मैले फोन गरेको थिएँ, रेणुका ए माइली छ आएको छ भनेर भन्नुभयो। अनि कुरा थिएन त भेना, मलाई त थाहा भएन त आउनु भएन भनेर मैले भने।
अनि त्यस पछाडि भेनालाई मैले के के भएर भनेर भने। अनि त्यहाँदेखि होइन घरमा छैन भन्नुभयो। कहिलेदेखि भन्दा हिजो बिहान 5 बजी,
होइन, त्यो दिन चाहिँ मैले कल गरेको थिएन है। मैले यो 28 गते
28 गतेको कुरा। अनि
के मैले बिर्सेँ कि मैले यो साल चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ
28 गते म्याक्सिमम् तपाईँले 10:30 बजीतिर नै मलाई कल गर्नुभएको छ। मलाई मिस कल मात्रै, मैले तपाईँको कल रिसिभ गरेको छैन। मैले फेरि ब्याक कल गरेँ। ब्याक कल गर्दाखेरि
कुन नम्बरमा 5320 हो कि अर्को नम्बर हो?
5320मा। अनि त्यहाँदेखि त्यस पछाडि भेनाजुले त्यहाँदेखि मलाई हिजो 5 बजीदेखि रेणुका छैन भन्नुभयो। अनि कहाँ गयो त भनेर मैले भनेँ। अनि तपाईँलाई भनेर गएन, व्यवहारमा कतै गयो कि भन्दाखेरि त्यो त मलाई थाहा भएन भन्नुभयो।
तपाईँको श्रीमतीले फोन चलाउनु हुन्थ्यो कि हुँदैन थियो?
उहाँले फोन चलाउनुहुन्थ्यो, पहिला एन्ड्रोइड फोन चलाउनुहुन्थ्यो होइन, त्यो ड्यामेज भएपछि यहीँ नै छ होइन। त्यसपछि एउटा सादा मोबाइल मैले राँकेबाट किनिदिएको थिएँ 1800को, त्यही पनि अलिकति स्क्रिनमा चाहिँ अलिकति ड्यामेज छ र
तपाईँको श्रीमती विवाह हुँदी यसो बजार हाट त्यो निकै अबेलासम्म जानुहुन्थ्यो कि हुनुहुन्थ्यो?
होइन, त्यस्तो थिएन, त्यो थिएन, त्यो
त्यस्तो थिएन। तपाईँ साथमा हुनुहुन्थ्यो, तपाईँ सबै साथ थियो। जस कतै गई अथवा कसै पराई पुरुषसँग गई भन्ने खालको त्यस्तो शङ्का छ कि छैन?
अब शङ्का त मलाई छँदै पनि छैन, त्यस्तो खालको शङ्का पनि गरेको थिएन, उसले पनि गर्दैन पनि होइन, त्यस्तो शङ्का पनि छैन पनि होइन। त यता कता अब त्यही त एकजना भाइ भाइ भनेर बोल्थ्यो अरे गर्थ्यो अरे भन्ने खालको कुरा सुनिन्छ होइन, कतै त्यस्तो पो हो कि भनेर त्यो खालको अनुसन्धान पनि हरेक अब शङ्का उपशङ्का हुन्छ नि त हो।
एउटा अनुसन्धानको लागि त्यो भाइ भाइ त्यो त उपसङ्ग त हुन्छ कि भाइ भाइसँग बोल्दैछ अरे भनेको मान्छे चाहिँ कहाँको अरे त्यो मान्छे कताको पर्छ
तर हामी त्यो डिटेल्स थाहा नै छैन क्या, त्यो नभएर
होइन? दर्शकबिन, उहाँको कल डिटेल पनि निस्किएछ। कल डिटेलको कुरा पनि हामी कुरा गर्छौँ। विशेष गरी अहिले थोरै बहस हुँदैछ र उहाँको श्रीमतीको कल डिटेल पनि पुलिस प्रशासनबाट प्राप्त भइसकेको छ, त्यो कुराको जानकारी पनि दिनेछौँ। एउटा एक्कासी यसरी गायब हुनु, गाउँघरकोलाई कसैले अहिलेसम्म थाहा नहुनु, उहाँलाई कसैले थाहा नहुनु, माइती आफन्त यहीँ हुनुहुन्छ, यहाँ सबै जो जो उसलाई अप्ठ्यारो परेको छ उहाँ सबै यहाँ हुनुहुन्छ, कल गर्ने उहाँलाई अप्ठ्यारो परेकोलाई कल गर्ने सबै यहाँ हुनुहुन्छ। तर अहिलेसम्म कल नगरेको कारणले कल डिटेल पनि पत्ता लागेको छ। त्यो कारणले एकछिनमा हामी त्यो कल डिटेल हामी सुनाउँछौँ होइन, सक्छौँ होइन?
सक्छौँ।
ल, त्योभन्दा अगाडि हामी म के कुरा गर्छु भने यतै म कुरा गर्छु। हजुरको यहाँ हराउने तपाईँको के पर्ने?
मेरो बहिनी, माइली बहिनी हो, मेरो आफ्नै बहिनी हो।
आफ्नै बहिनी हो? अब माइली बहिनी हराएको छ, तपाईँको यो भिडियो तपाईँले माइली बहिनीसँगको नजर अथवा नजर पुग्यो भने तपाईँको बहिनीले के भन्न चाहनुहुन्छ?
छिट्टो आउनु जति सक्दो रिटर्न आऊ भन्नु चाहन्छु। अब घर व्यवहार भनेको अब उसले गर्नु आएको हो, गरी खानु आएको हो र यसरी घरमा चारवटा मात्रै सदस्य भएको नाताले बुढी बोजू हुनुहुन्छ, सासू ससुरानी बुढो, अब ज्वाइँ पनि त्यस्तै हुनुहुन्छ।
बुवा त्यही हो।
त्यसैले अब यहाँ त म दुईचोटि आएको छु, म परदेशबाट आउँदा आएपछि। अनि जति सक्दो जहाँ छौ सकुशल आऊ।
तपाईँको विचारमा ज्वाइँको र बहिनीको सम्बन्ध सुमधुर थिए कि या अलिकति घटपट थिए? तपाईँले काहीँ क्विक त थाहा हुन्छ नि त, तपाईँको थाहा छैन?
मलाई अहिलेसम्म थाहा छैन। बहिनी र ज्वाइँ चाहिँ उहाँहरूले लभ म्यारेज गर्नुभएको हो र जति सक्दो राम्रो चाहिँ गरेर खानु, राम्रो भएर बस्नु, माइतीको इज्जत नफाल्नु भन्ने मेरो चाहिँ भनाइ हो।
भने हो। तपाईँको शङ्कामा के लाग्छ आफ्नो बहिनी अब हराएको छ, धेरै 12 दिन भयो, एउटा मान्छे हराएको हो होइन, त्यो कारणले तपाईँको बहिनी के भएको छ अथवा कहाँ गएको छ जस्तो तपाईँको अनुभव छ कि पुलिस प्रशासनमा पनि यो कुरा पुगिसकेको छ?
यो म के भन्छु भने आन्तरिक विवादित कारणले हाम्रो ज्वाइँहरूको दुश्मनी पो थियो कि उहाँहरूले किडन्याप गरेर राखिदिनु भएको छ कि, किडन्याप भने फिरौती रकम त माग्छ नै, पहिलो कुरा हो होइन, त्यतिकै त फिरौती रकम त पाइँदैन। त्यो जहाँसम्म मलाई आशंका त्यसरी लाग्छ।
उहाँको जवाबमा कसरी दिनुहुन्छ तपाईँ जेठान? अब उहाँले चाहिँ कतै अब अप्ठ्यारोमा पारेको छ कि भन्ने खालको कुरा हुन्छ
उहाँले के पो भन्नुभयो? किडन्याप भन्ने कुरो अब कसरी हुन्छ त्यो पनि त्यो सञ्जाल मलाई थाहा पनि छैन। तैपनि मेरो अब कुनै यहाँ दुश्मनी पनि छैन। म हिजो गएर फौजदारी यतातता गुन्डागर्दी गरेर हिँड्ने मान्छे पनि होइन, होइन, चिनिँदैन, सबै गाउँ समाजले बुझ्दा पनि हुन्छ होइन।
होइन? होइन, त्यसरी चिनिँदैन तपाईँलाई। उहाँको अब अलिक सर्टकटमा के के बुझ्यो भने यताको अलिकति अघि पनि बाटो भन्यो त हाम्रो दुश्मन अथवा तपाईँको दुश्मन कोही छ र किडन्याप गर्यो कि भन्ने खालको कुरा हो कि तपाईँले कुरा
होइन उहाँले शङ्का होइन, उहाँसँग मेरो रिस छैन, शङ्का उपशङ्का गर्न पाउनुहुन्छ क्या।
अघि मलाई बाटोमा भनिअनुसार चाहिँ के उहाँले बोल्नु नजानेको मात्र।